नेपाली कांग्रेसका साथीहरूले र पार्टीका शुभचिन्तकहरूले, प्रजातन्त्रवादीहरूले उठाउने गरेको यो प्रश्न हो, चिन्ता हो। मूलत हामी कामको प्राथमिकता र हाम्रो इनर्जी, हाम्रो शक्ति केमा लगाउने अथवा केलाई प्राथमिकता दिने, कुन विषयमा हामीले आफूलाई केन्द्रित गर्ने भन्ने विषयमा नै हामी अलमलमा देखियौँ। हामी अहिले संसदको सबभन्दा ठुलो दलको रूपमा चाहिँ नै कार्यरत छौँ र अब अहिले प्राविधिक रूपमा मुख्य प्रतिपक्षी दलको स्थानमा भए पनि मूलत मुलुकले, जनताले नेपाली कांग्रेसतर्फै दृष्टि दिइराखेको अवस्था छ, किनभने सबभन्दा ठुलो दलको नाताले। र हाम्रा दुईटा क्षेत्र छन्, एउटा पार्टीको आन्तरिक सङ्गठनात्मक क्षेत्र, एउटा संसदीय क्षेत्र। संसदीय क्षेत्रले जनताका समस्याहरूलाई संसदमा उठाउने, सरकार बनाउने कोसिस गर्ने, सरकारमा चाहिँ जाने कुरामा सफलता प्राप्त भयो भने चाहिँ सरकारको नेतृत्व गरेर देश र जनताको हितमा काम गर्ने एक, व अर्को चाहिँ पार्टीको आन्तरिक चाहिँ सङ्गठनात्मक जीवनलाई व्यवस्थित बनाउने। त्यसमा तपाईँले भन्नुभएको कुरा चाहिँ सही कुरा हो कि अहिले चाहिँ धेरै विषयहरू चाहिँ एक प्रकारले अलपत्र देखिन्छन् पार्टीभित्र र 14औं महाधिवेशनपछि पार्टी सञ्चालनमा कुनै पनि विगतको भन्दा चाहिँ गुणात्मक सुधार देखिएन, विगतकै पदचिन्हमा पार्टी अगाडि बढ्यो। यो कुनै आग्रह पूर्वाग्रह राखेर भनेको कुरा होइन, यो सत्य कुरा हो। अब कतिपय साथीहरू सत्य पनि बोल्नु हुँदैन भन्नुहुन्छ होइन, तर सत्यको यदि हामीले चाहिँ उद्घाटन गरेनौँ, सत्यलाई प्रकाशित गरेनौँ, यथार्थ बोलेनौँ भने चाहिँ कसले बोल्ने? त्यसैले तपाईँले भन्नुभएका कुराहरू सबै चाहिँ सही छन् र अहिले चाहिँ सर्वत्र चिन्ता बढिरहेको छ। होइन, अब मूलत नेतृत्वमा जो बस्छ उसैलाई चाहिँ प्रश्नहरू चाहिँ तेर्सिने हुन्, उसै कहाँ गएर ठोकिने हुन्। नेतृत्वले नै पार्टीलाई परिचालन गरेन, पार्टीलाई चाहिँ अलिकति चाहिँ गतिशील बनाएन भन्ने कुरा स्वाभाविक हो। अब सँगसँगै पार्टी नेतृत्वमा रहनुभएका साथीहरूको कुरा पनि आउँछ। केन्द्रीय कार्य समितिमा पदाधिकारीहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, कार्य सम्पादन समिति छ। अब कस्तोसम्म भने हामीले 14औं महाधिवेशनपछि संसदीय बोर्ड पनि बनाएनौँ, जसले तीन तहका चाहिँ हामीले चाहिँ सङ्घीय संसदका, प्रादेशिक संसदका र चाहिँ स्थानीय तहका उम्मेदवारहरू चयन गर्नुपर्छ। बेला बेलामा हुने उपनिर्वाचनमा पनि हामीले उम्मेदवार चयन गर्नुपर्छ। अब सङ्घीय संसदको राष्ट्रिय सभाका पनि उम्मेदवार हामीले चयन गर्नुपर्छ। हामीले चाहिँ 14औं महाधिवेशनपछि चाहिँ पार्टीको महत्त्वपूर्ण अङ्ग हो त्यो संसदीय बोर्ड, त्यो अङ्ग नै बनाएनौँ 14औं महाधिवेशनपछि। हामीले नीति महाधिवेशनै गरेनौँ हामीले, होइन? यो सत्य कुरा हो नि त। नीति महाधिवेशनको काम गर्ने गरिकन हामीले गरेको महासमिति बैठकको निर्णय अहिलेसम्म अप्रकाशित छ। कारण के होइन, यो विषयमा लेखेको पनि छु, बोलेको पनि छु। भनिसकेपछि यसको अब सम्पूर्ण दोष एउटै व्यक्तिलाई मात्रै दिने कुरा पनि त्यति न्यायोचित नहोला, तर मूल चाहिँ जिम्मा चाहिँ सभापतिले लिनुपर्छ र सँगसँगै केन्द्रीय कार्य समितिका पदाधिकारीहरू, सदस्यहरू जसले केन्द्रीय कार्य समिति मा भूमिका पाउनुभएको छ, जिम्मेवारी पाउनुभएको छ र जसले चाहिँ केन्द्रीय कार्य समितिलाई पनि चाहिँ वास्तवमा मार्गनिर्देश गर्नुहुन्छ, पदाधिकारी साथीहरू हुनुहुन्छ होइन, पदाधिकारीको बैठक बस्छ कहिलेकाहीँ, कार्य सम्पादन छ अर्को महत्त्वपूर्ण चाहिँ नि निकाय पार्टीको। एक प्रकारले केन्द्रीय समितिको बैठक बस्न नसकेको अवस्थामा चाहिँ कार्य सम्पादन समितिको बैठक बस्छ, त्यसले केन्द्रीय कार्य समितिले गर्ने सबै कामहरू गर्छ र त्यो कार्य सम्पादन समितिले पनि यी कामहरू गर्न सकिराखेका छैन। समग्रमा अब जिम्मेवारी सभापतिको भए पनि सबैले आफ्नो चाहिँ नि तहबाट जिम्मेवारी लिनुपर्छ। अब हेर्नुहोस्, यो गठबन्धनको स्थायित्वको विषय चाहिँ स्वयं गठबन्धनका घटकहरूमै निर्भर गर्छ होइन। हामीले गत संसदीय निर्वाचनमा 5वटा दलको गठबन्धन बनायौँ, हामी बहुमत ल्याउँछौँ, सरकार चलाउँछौँ, देशलाई राजनीतिक स्थायित्व दिन्छौँ भन्यौँ हामीले नेपाली कांग्रेसले। तर त्यो गठबन्धन चाहिँ चुनावको नतिजा आउँदा नआउँदै भत्कियो, फेरि चाहिँ भत्किएर चाहिँ हामीबाट टाढा पुगेको गठबन्धनलाई फर्काएर लिएर आयौँ, फेरि त्यो गठबन्धन भत्कियो 3 महिना अगाडि। भनेपछि हामीभित्रकै समस्याले त्यो गठबन्धन बन्ने भत्किने भइरहेको छ। हामीभित्रै भन्नाले जो जो गठबन्धनमा हुन्छौँ र बनाउँछौँ सरकार, त्यहीँभित्रकै घटकहरू होइन, समीकरणमा संलग्न राजनीतिक दलहरू।
अब र अहिलेको चाहिँ गठबन्धनमा जुन जुन राजनीतिक दलहरू हुनुहुन्छ, यहाँ पनि एक प्रकारको चाहिँ एकअर्काले एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप गर्ने, होइन, छेडखानी गर्ने परिस्थिति सुरु भएको छ। कतिपय घटकहरूले त चाहिँ हामी राजीनामा बोकेर बसेका छौँ, कहिले समर्थन फिर्ता गर्ने त्यो दिन कुरिराखेका छौँ भन्ने सम्मको अवस्था आएको छ। अब संसदीय छानबिन समिति बनाएको छ, अब त्यसको नतिजा के आउने हो, होइन, त्यसले पनि निर्धारण गर्छ जस्तो मलाई लाग्छ, होइन। अब जनमानसबाट उठेका प्रश्नहरूको तर्कपूर्ण समाधान गरेनौँ, समुचित त्यसको चाहिँ हामीले समस्याको निराकरण गरेनौँ भने फेरि प्रश्न उठ्छ, होइन, जनमानसबाट, आम चाहिँ नागरिक समाजबाट। त्यसलाई पनि सम्बोधन गर्नुपर्ने जिम्मेदारी छ अहिलेको सरकारको, सरकारमा संलग्न घटकहरूको। त्यसमा कसरी प्रस्तुत हुन्छ र एकले अर्कालाई कति विश्वास गर्छन्, होइन, यसमा निर्भर गर्छ। अब हाम्रो त शुभकामना छ, जसले गठबन्धन बनाउनु भयो उहाँहरूले राम्रो चलाउनुहोस्, पुरा अवधि चलाउनुहोस्, होइन, देशलाई चाहिँ हित हुने काम गर्नुहोस् र जनतालाई चाहिँ दैनन्दिन जीवनमा चाहिँ राहत पुग्ने खालका चाहिँ कामहरू गर्नुहोस्। हाम्रो त शुभकामना छ।
हस्, धन्यवाद।